हरेक मान्छेले सूचनाहरू चाहिँ पाउनुपर्छ। सूचना उनीहरूले चाहिँ पढ्ने उनीहरूको अधिकारहरू चाहिँ हनन गर्नु हुँदैन।
अब यो धेरै जसो यसरी राख्दाखेरि के हुन्छ भने तपाईँको चाहिँ स्टुडेन्टहरूलाई होइन, स्टुडेन्टहरूलाई भयो, हामी यो भनौँ न निम्न मध्यम वर्गको मान्छेहरूलाई धेरै नै फाइदा छ कि।
मान्छेले अब पैसा नहुनेले पनि पढ्न पाइरहेको छैन, अक्षर चिन्नकाले अब।
र जसको नियमित आय छैन उसले त निःशुल्क पढ्न पाइरहेछ जस्तो लाग्छ। र म पनि यहाँ मेरो निःशुल्क रूपमै पत्रिका पढ्ने गरेको छु।
बाटो हिँड्दाखेरि यहाँ सबैजना यहाँ पढिरहेको देख्थेँ। अनि एकजना साथीलाई भने मैले, सिधै यहाँ पढ्न पाइन्छ, म त बाहिरको मान्छे, फाइनेन्समा सबैहरू पत्रिका किनेर पढ्न सकिँदैन, यहाँ सिधै यहाँ पढ्न पाइन्छ, जानकारीहरू समाचारहरू पढ्न पाइन्छ। त्यही भएर बाटो हिँड्दाखेरि यसो निक्लिन्छु पढ्नलाई। जे होस् हामीलाई राम्रो भएको छ यस्तो सुविधा दिँदाखेरि।
विदेशी राइटरको किताबहरू, हरेक किसिमका किताबहरू चाहिँ एउटा ओपन लाइब्रेरी कन्सेप्टको अवधारणा मैले व्यक्त गरेको थिएँ। त्यसलाई मैले चाहिँ एउटा टोलमा त्यो अब सहयोग कसै सहयोगको रूपमा कहीँबाट सहयोग भयो भनेदेखि मैले ओपन लाइब्रेरी कन्सेप्टको अवधारणा व्यक्त गर्दै त्यसलाई खोल्नु पाएँ भने त्यहाँ बुढाहरू हरेक किसिमको मान्छेहरूको जमघट हुने, बसेर पढ्न पाउने, हरेक किताबहरू चाहिँ पढ्न पाउने अधिकारहरू चाहिँ हुन्थ्यो कि भन्ने किसिमको मेरो धारणा रहेको छ।